सोफिया अधिकारी बहिनी दुवै मृगौला पीडित सोफिया अधिकारी बहिनीका लागि देश विदेशमा बसेर पठाउनुभएका सबै सम्पूर्ण सहयोगी दाताहरूले पठाउनु भएको। आदरणीय दर्शक महानुभावहरू, हामी आज एभरेस्ट बैङ्क नयाँ बानेश्वरमा आएका छौँ। 16 वर्षीय सोफिया अधिकारी बहिनी दुवै मृगौला पीडित सोफिया अधिकारी बहिनीका लागि देश विदेशमा बसेर पठाउनुभएका सबै सम्पूर्ण सहयोगी दाताहरूले पठाउनु भएको रकम आज हामी यो 6,66,250 रुपैयाँ रकम सोफिया अधिकारीको आमा इन्द्रमाया अधिकारीको खातामा जम्मा गर्दैछौँ। यही रकम जम्मा गर्नका लागि हामी एभरेस्ट बैङ्क नयाँ बानेश्वर शाखामा आएका छौँ र यो हामीले भाउचर भरिसकेका छौँ। अब डिपोजिट गरिसकेपछि हामी यो भाउचरको फेरि यहाँ बैङ्कको छाप सहितको भाउचर पनि यहाँहरूलाई देखाउनेछौँ, होइन मुनाजी? यही जानकारी गराउन चाहेँ र आजसम्म गरेर टोटल रकम सोफिया बहिनीको लागि 10,37,000 लगभग पैसा हामीले कलेक्सन गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँ। दर्शक महानुभावहरू, हामीले सोफिया अधिकारीको आमा इन्द्रमाया अधिकारीजीको खातामा आज 6,66,250 रुपैयाँ डिपोजिट गरिदिइसकेका छौँ र यो बाहिरको भ्याली बाहिरको खाता परेकोले एक्स्ट्रा चार्ज 666 रुपैयाँ लाग्ने रहेछ। त्यो चार्ज पनि हामी आफैले तिरेर यो रकम हामीले डिपोजिट गरिदिइसकेको कुरा जानकारी गराउन चाहेँ। र पहिलो अभियान अन्तर्गत 90,670, दोस्रो अभियान अन्तर्गत 2,09,313 रुपैयाँ, तेस्रो अभियान अन्तर्गत यही थियो 6,66,250 रुपैयाँ जो हामीले आज डिपोजिट गऱ्यौँ। र चौथो अभियान अन्तर्गत हिजो हामीले अन्तिम कार्यक्रम गरेका थियौँ, सोफियाको परिवारलाई दिइसकेको छौँ 70,500 रुपैयाँ। हस् त, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा हृदयदेखि नै मुरी मुरी धन्यवाद। नमस्कार, स्कटनेपाल.कममा तपाईँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, हामीले केही समय अगाडि मोरङ सुन्दर हरैँचाकी 16 वर्षीय बालिका सोफिया अधिकारीका लागि उहाँको मृगौला प्रत्यारोपणका लागि अभियान चलाएका थियौँ। जस अभियान अन्तर्गत हामीले पहिलो चरण र दोस्रो चरण को कार्यक्रममा अभियानबाट उठेका रकमहरू यसरी नै लाइभ कार्यक्रम मार्फत हस्तान्तरण गरिसकेका छौँ र हामीले चालेको अभियानमा यो तेस्रो चरणमा हामीलाई देश विदेशबाट पठाउनु भएको रकम, सहयोग रकम आज हस्तान्तरण गर्नका लागि हामी उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ न्युज क्लब अफ नेपालका अध्यक्ष समाजसेवी आदरणीय व्यक्तित्व श्री ध्रुव मैनालीज्यू।
नमस्कार।
त्यसै गरी चाँगे धरती आमाको काठमाडौँकी लिडर, नारीका लागि नारी संस्थाकी संस्थापक तथा बिसिएम नेपालकी संयोजक समाजसेवी कामना प्रसाईज्यू। त्यसै गरी हामीसँग अर्की त्यस्तै व्यक्तित्व हुनुहुन्छ, नेपाली रेसलर, उहाँ एकदम प्रखर हुनुहुन्छ, उहाँ चिनिनु भएको पनि रेसलरले नै हो। त्यसै गरी उहाँ साहित्यकार पनि हुनुहुन्छ, त्यसै गरी मोडल पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ उहाँ मुना श्रेष्ठजी। त्यसै गरी हामीसँग बहुप्रतिभाशाली गायक, सङ्गीतकार र कुशल वाद्यवादक हुनुहुन्छ आदरणीय दाई प्रेम किरण राई।
नमस्कार।
त्यसै गरी हामीसँग दुवै मृगौला पीडित 16 वर्षीय बालिका जो सोफिया अधिकारी र साथमा उनकी ममतामयी माता श्रीमती इन्द्रमाया अधिकारीज्यू, यहाँहरू पनि दुवैजनालाई स्वागत छ।
त्यसै गरी उहाँका आफन्तहरू पनि अहिले भर्खरै उपस्थित भइसक्नु भएको छ। यहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग समाजसेवी अहिले जो मकाउमा हुनुहुन्छ उहाँकै अभियानमा यहाँ केही रकमहरू सङ्कलन गरेर पठाउनु भएको छ हामीलाई यस मिडिया मार्फत। र त्यस्ता समाजसेवी आदरणीय व्यक्तित्व कर्ण बहादुर अधिकारी ज्यूकी धर्मपत्नी हुनुहुन्छ हामीसँग। यहाँको सुभद्रा अधिकारी, यहाँलाई पनि स्वागत छ।
सुभद्रा अधिकारी।
हाम्रो परिचयको क्रम त्यसै गरी यहाँ हामीसँग अर्का व्यक्तित्व पनि हुनुहुन्छ, यहाँले पनि आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम अमित नगरकोटी हो। नमस्कार।
अमित नगरकोटी, हजुर, यहाँलाई पनि स्वागत छ। त्यसै गरी पछाडिपट्टि हुनुहुन्छ रविन्द्र भण्डारी। यहाँहरू सबैलाई स्वागत गर्दै अब हामी आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई विभिन्न ठाउँबाट देश विदेशबाट हाम्रा सहयोगीदाताहरूले, सहयोगी मनमुटुहरूले दुवै मृगौला फेल भएकी 16 वर्षीय बालिका सोफिया अधिकारीका लागि जुन रकम पठाउनु भएको छ सोही रकम र यो रकम पठाउनु हुने व्यक्तित्वहरूको हामी यहाँ नामावली प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूले ध्यान दिएर सुनिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोला। यस सोफिया बचाउ अभियानमा शान्ति नेपाली समाज बेलायत बर्मिङ्घमका अध्यक्ष श्री लीलबहादुर थापा, उपाध्यक्ष जयन्ती थापा, सचिव प्रवीण खरालज्यू अनि समस्त शान्ति नेपाली समाज बेलायतका सम्पूर्ण पदाधिकारीज्यूहरू र स्कट नेपाल मिडिया हाउस प्रालीका प्रबन्धक श्री टीका अधिकारीज्यूको अभियानमा बेलायतवासी सहयोगीदाताहरूबाट सङ्कलित रकमको विवरण यस प्रकार छ। सागर भण्डारी र टीका खराल सफल रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ युकेबाट 1,00,001 रुपैयाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी आदरणीय समाजसेवी, आदरणीय व्यक्तित्व, एकदमै मनकी धनी आदरणीय दिज्यू चित्रा नेम्वाङ, खुसी राई, सम्पूर्ण राई र सबिन राई संयुक्त युके टिम युकेका तर्फबाट हामीलाई रु 50,000 पठाउनु भएको छ। त्यसै गरी तुल खत्री र शारदा खत्री दम्पति जो सफल रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ, उहाँहरूले आफ्नो 25औं एनिभर्सरीको उपलक्ष्यमा सोफिया नानुको लागि रु 51,000 सहयोग रकम पठाउनु भएको छ। त्यसै गरी महेन्द्र अधिकारी हुनुहुन्छ कल्याण फाउन्डेसन अमेरिकाबाट, उहाँले 10,930 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी शिव नेउपाने हुनुहुन्छ, फालङ इङ्ग्लिस डिक्सनेरीका लेखक हुनुहुन्छ अस्ट्रेलिया मेलबर्नबाट, उहाँले 4,500 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी तारादेवी बस्नेत हुनुहुन्छ इजरायलबाट, उहाँले 5,000 पठाउनु भएको छ। त्यसै गरी सरस्वती पौडेल हुनुहुन्छ कुवेतबाट, उहाँले 3,757 रुपैयाँ पठाउनु भएको छ। त्यसै गरी कृष्ण पौडेल हुनुहुन्छ युवा व्यवसायी अनि एक सफल रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ युकेबाट, 50,673 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी भोजराज खरेल हुनुहुन्छ स्कटल्यान्ड युकेबाट, उहाँले 101 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी गायिका डेसु गोले हुनुहुन्छ युकेबाट, उहाँले 100 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी सोहो टारभेन्ट परिवार युकेबाट 51 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी मोहन कार्की स्कटल्यान्ड युकेबाट 51 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी कुलेश्वर ढकाल युकेबाट 50 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी काशी शर्मा युकेबाट 41 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी त्रिपुरारी पौडेल मधु हुनुहुन्छ युकेबाट, उहाँले 31 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी भेसु पुन युकेबाट 31 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी केशव सापकोटा युकेबाट 31 पाउन्ड पठाउनु भएको छ। प्रेमलाल घिमिरे युकेबाट 31 पाउन्ड पठाउनु भएको छ। तुलक रेग्मी युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। शर्मिला पछाई छेत्री युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। प्रवीण खराल युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। खगराज कणेल युकेबाट 25 पाउन्ड पठाउनु भएको छ।
राजेश लामिछाने युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। नारायण ढकाल स्कटल्यान्ड युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। टङ्क सापकोटा स्कटल्यान्ड युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी लोकनाथ खरेल स्कटल्यान्ड युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी ओम लामा स्कटल्यान्ड युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। लीला थापा युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। नारायण बुढा थोकी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। मुक्ता अधिकारी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। राम अधिकारी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। चन्द्रकान्त सापकोटा युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी कमल सापकोटा युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। बाबुराम सापकोटा युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। विजय डङ्गोल स्कटल्यान्ड युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। विष्णु बन्जाडे युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। सीता खरेल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। दयानिधि सापकोटा युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। चन्द्र मैनाली युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी डिएन खराल डिएन टेस्ट राउटेज ड्राइभिङ स्कुल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी सन्तोष श्रेष्ठ युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। Jayanti Thapa to be collected from Jayanti युकेबाट 21 pound पठाउनु भएको छ। रामप्रसाद नेउपाने युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। राजु खत्री युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। मिन खरेल स्कटल्यान्ड युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। उत्तम खड्का युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। नर साहानी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। दिल्ली गैरे युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। भोजराज भण्डारी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। काहीँ मैले नाम छुटाएँ भने फेरि हामी अर्कोचोटिको रकम हस्तान्तरणमा भन्नेछौँ, हामी भर्सक नछुटाइकन भन्नेछौँ। त्यसै गरी अन्जु पाठक युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। रामहरि पौडेल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। टीका भण्डारी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। सुनिता तिवारी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। आशिष पन्थी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। जगन भट्टराई युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। गोपाल खराल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। भीम शर्मा युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। ठाकुर ग्यावली टु बी कलेक्टेड युकेबाट 21 रुपैयाँ 21 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी शिवलाल पौडेल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। यज्ञ खरेल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी गोकर्ण थापा युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। भक्त खत्री युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। कृष्ण खरेल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। हरि भट्टराई युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। किशन शर्मा युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। सीता पौडेल घिमिरे युकेबाट 15 पाउन्ड पठाउनु भएको छ। पाण्डव महतो युकेबाट 15 पाउन्ड पठाउनु भएको छ। प्रकाशमान विश्वकर्मा युकेबाट 11 पाउन्ड पठाउनु भएको छ। हरिश सापकोटा एसएनएसबी भाइबर ग्रुप युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। गङ्गाराम घिमिरे एसएनएसबी भाइबर ग्रुप युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। कृष्ण सुवेदी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। टिकाराम सापकोटा युकेबाट 30 पाउन्ड पठाउनु भएको छ। Baburam Bhandari Lions Star SNSB Viber group युकेबाट 21 pound पठाउनु भएको छ। देवी प्रसाद सापकोटा युकेबाट 20 पाउन्ड पठाउनु भएको छ। गोविन्द खरेल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। हरि कँडेल युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। टेकमान सिन्जाली युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। बिन्दु भट्टराई युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। प्रेम माफ गर्नुहोला, बिन्दु भट्टराई युकेबाट 11 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी प्रेम भण्डारी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी राम साहनी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। छविलाल रेग्मी युकेबाट 21 पाउन्ड पठाउनु भएको छ। प्रेम रेग्मी भिया एसएनएसबी युकेबाट 25 पाउन्ड पठाउनु भएको छ। फणिन्द्र भट्टराई युकेबाट 20 पाउन्ड पठाउनु भएको छ। त्यसै गरी ललित नेउपाने युकेबाट 30 पाउन्ड पठाउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो थियो शान्ति नेपाली समाज बेलायत अनि स्कट नेपाल मिडिया हाउस प्रालीको संयुक्त अभियानमा सम्पूर्ण सहयोगी दाताहरूले पठाउनु भएको रकम विवरण र नामावली थियो। जम्मा गरेर नेपाली रुपैयाँ 5,66,387 रुपैयाँ हामीलाई प्राप्त भएको छ। हामी सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै हार्दिक नमन र धन्यवाद टक्र्याउन चाहन्छौँ। अब यस पछाडि
एकैचोटि नाम सकिने हो।
हामी फेरि हामीलाई मकाउबाट हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व कर्ण अधिकारी ज्यूको अभियानमा उहाँले पठाउनु भएको रकम हामी यहाँ नाम वाचन सहित सुनाउन गइरहेका छौँ यहाँहरूलाई। हामीलाई कर्णबहादुर अधिकारी सरले यति सजिलो तरिकाले, यति प्रष्ट तरिकाले सबै लेखेर पठाइदिनु भएको छ। सर्वप्रथम त यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कर्ण सर। मकाउमा कार्यरत रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू, विषय मृगौला पीडित सोफिया अधिकारीको आर्थिक सहयोग सङ्कलन भएको सन्दर्भमा। महोदय, उपरोक्त सम्बन्धमा स्थायी घर मोरङ हरैचाकी 16 वर्षीय किशोरी सोफिया अधिकारीको विगत 2 वर्षदेखि शरीरका दुवै मृगौलाले काम गर्न छोडेको र हाल भक्तपुर स्थित मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उपचार गराइरहेकी छिन्। पारिवारिक अवस्था निकै नै नाजुक भएको सोफियाको बाबु हाल साउदीमा कार्यरत हुनुहुन्छ। बाबुले कमाएको पैसाले उपचार गर्दै आए पनि मृगौला प्रत्यारोपणका लागि 10 देखि 15 लाख लाग्ने हुनाले मृगौला पीडित सोफियाले स्कट नेपाल मिडिया हाउस प्रालिका नीलमणि भण्डारी मार्फत संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा आर्थिक सहयोग गरी जीवन बचाइदिनु हुन अपिल गरेको हुनाले मकाउमा कार्यरत रहनुभएका नेपाली दाजुभाइहरूले मोप 6231 अर्थात् नेहरू 89,590 रुपियाँ, यानि कि आज हामीसँग सुभद्रा अधिकारीजी हुनुहुन्छ, सो रकम लिएर आउनुभएको छ। उहाँले 89,600 रुपैयाँ लिएर आउनुभएको छ। सो रकम सहयोग गरेका छन्। सहयोगी मनहरूप्रति हार्दिक आभार प्रकट गर्दछु भन्नुभएको छ। अब सम्पूर्ण सहयोगी दाताहरूको नाम म यहाँ वाचन गर्न गइरहेको छु। Sagar Adhikari Macau love leisure, Macau love लिजरबाट 11,500 नेहरू सहयोग गर्नुभएको छ। त्यसै गरी Yuvraj Neupane Mandela global company मकाउबाट रु 10,349 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी Lekhbahadur Gurung star world casino मकाउबाट 4,312 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी Ambir Joshi city of dream casino बाट 2,874 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी ज्ञानेश्वर धमला शङ्कर स्टुडियो सिटी क्यासिनोबाट 2,874 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी दीपक गुरुङ स्टार वर्ल्ड क्यासिनोबाट 2,874 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी डम्बर बहादुर गुरुङ MGM हामीलाई 1,581 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सञ्जय अधिकारी मकाउ लभ लिजरबाट हामीलाई 1,581 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बसन्त कुमार श्रेष्ठ MGM हामीलाई 1,509 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रविन्द्र गुरुङ MGM हामीलाई 1,485 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी जसले यो अभियान चलाउनु भयो, यतिका रकम हामीलाई सङ्कलन गरेर पठाउनु भयो, उहाँ स्वयं समाजसेवी आदरणीय व्यक्तित्व कर्णबहादुर अधिकारी MGM हामीलाई 1,437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी शमशेर थापा MGM हामीलाई 1,437 रुपैयाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी दुर्गा बहादुर राई MGM हामीलाई 1,437 रुपैयाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी निराजन पौडेल MGM हामीलाई 1,437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी बाबु सिंह GC MGM हामीलाई 1,437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी किरणमान श्रेष्ठ एमजिएसबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी हरिप्रसाद गुरुङ एमजिएसबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी राम कार्की बाल्दो क्यासिनोबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी गणेश पोखरेल लिस्बो क्यासिनोबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी प्रकाश बुढाथोकी एमजिएसबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी नरेश कार्की म्यान्डरिन होटलबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी रमेश अधिकारी ग्यालेक्सी बाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी भूमिलाल शर्मा गार्ड फोर्सबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी मुकेश कुमार करुवाल बरुवाल हुनुहुँदो रहेछ, भेनिसियनबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी किसन गुरुङ भेनियसबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी सन्तोष गिरी स्टार वर्ल्डबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी सन्तोष गिरी भनिसकेँ मैले। त्यसै गरी पदम सिंह पन्त ग्यालेक्सीबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी प्रजुन अधिकारी ग्रुप 4 कम्पनीबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी आदर्श थापा एमजिएमबाट हामीलाई 1437 रुपियाँ 48 पैसा पठाउनु भएको छ। त्यसै गरी विष्णु प्रसाद श्रेष्ठ एमजिएमबाट हामीलाई 861 रुपियाँ 88 पैसा पठाउनु भएको छ। त्यसै गरी तोरण बहादुर राउत एमजिएमबाट हामीलाई 742 रुपियाँ 50 पैसा पठाउनु भएको छ। त्यसै गरी रत्न घरती एमजिएमबाट हामीलाई 742 रुपियाँ 50 पैसा पठाउनु भएको छ। त्यसै गरी चन्द्रबहादुर राई एमजिएमबाट हामीलाई 742 रुपियाँ 50 पैसा पठाउनु भएको छ। त्यसै गरी रत्न
दामोदर।
हजुर, त्यसै गरी दामोदर कालाथोकी एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी अमरजङ गुरुङ एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी तीर्थ गुरुङ भेनिसियन चेक पोइन्टबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी विनोद खड्का एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी सञ्जीव कोही एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी दीपक राउत एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी खड्क सिङ्गोक लिम्बू एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी किशोर खत्री एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी गौरी प्रसाद वाग्ले एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी गौरी प्रसाद वाग्ले एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा, यो मैले दुईचोटि भनेछु। त्यसै गरी मणि प्रसाद गुरुङ एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी तिलक प्रसाद गुरुङ एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी सुरेन्द्र खनाल एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी पितम्बर गाहा मगर एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी राजेन्द्र कुमार श्रेष्ठ एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी रमेश प्रसाद कटुवाल एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी भेषराज उपाध्याय एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी सुशील खड्गी एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी सागर गलामी एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी दुर्गा थापा मगर एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी मिङमार तामाङ एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी रोशन गुरुङ एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी पूर्ण प्रसाद बुर्लाकोटी एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी भक्तबहादुर गुरुङ एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी खगेन्द्र कार्की एमजिएमबाट हामीलाई 7,000, माफ गर्नुहोला, 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ। त्यसै गरी कृष्णबहादुर अधिकारी एमजिएमबाट हामीलाई 718 रुपियाँ 74 पैसा पठाउनु भएको छ र रामबहादुर केसी एमजिएमबाट हामीलाई 282 रुपैयाँ पठाउनु भएको छ। जम्मा नेपाली रुपैयाँ
89,500
89,590, यानि कि 89,600 बोकेर आउनु भएको छ। यहाँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई हामी हृदयदेखि नै हार्दिक नमन र हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ जसले सहयोग गरिदिनु भयो। र अब यहाँ म
यसमा छ। यो चाहिँ इजरायलबाट मेरो नाम भयो
हामी न्युज क्लब अफ नेपाल, मैले बुझेँ सर, का अध्यक्ष समाजसेवी आदरणीय व्यक्तित्व ध्रुव मैनालीज्यू पनि योभन्दा अगाडिको लाइभमा हाम्रो कार्यक्रममा आउनुभएको थियो रकम हस्तान्तरणमा र सोही कार्यक्रम हेरेर इजरायलमा रहनुभएकी, हाल वैदेशिक रोजगारीका सिलसिलामा इजरायलमा रहनुभएकी समाजसेवी आदरणीय व्यक्तित्व कमला मैनालीज्यूको अभियान, कमला पन्त मैनाली हजुर, उहाँको अभियानमा इजरायलवासी सम्पूर्ण आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले पठाउनु भएको रकम र उहाँहरूको नाम हामी वाचन गर्न गइरहेका छौँ।
पन्त मार्फत मैनाली पन्त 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 पनि बोल्नु दिदीबहिनी
जसले यो अभियान चलाउनु भएको थियो आदरणीय व्यक्तित्व कमला पन्त मैनालीज्यूले इजरायलबाट 101 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी सुनिता उप्रेती इजरायलबाट 51,
सृजना ए अँ
सुनिता उप्रेती इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी सृजना अधिकारी इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी कल्पना खतिवडा इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी यशोदा ओली श्रेष्ठ इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी विनोद लामा इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी कमला मैनाली इजरायल जो अभियानकर्ता हुनुहुन्थ्यो 101 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी मुना अधिकारी इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी विष्णु लाक्साम इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी निर्मला ढकाल इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी सङ्गीता खत्री इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी नेपाल नितु कार्की इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। त्यसै गरी रिता कार्की इजरायलबाट 51 सेकेल पठाइदिनु भएको छ। जम्मा नेपाली रुपैयाँ 20,260 रुपैयाँ रकम हाम्रो आदरणीय व्यक्तित्व ध्रुव मैनालीज्यूले अहिले भर्खरै लिएर आउनुभएको छ, जुन रकम हामीले पाइसकेका छौँ। अब हाम्रो रकम हस्तान्तरणको कार्यक्रम रहनेछ र रकम हस्तान्तरणको कार्यक्रम सकिसकेपछि हामी पीडित सोफिया अधिकारीकी ममतामयी आमासँग पनि केही कुराहरू गर्नेछौँ, किनकि यहाँ धेरै आदरणीय व्यक्तित्वहरूले, समाजसेवी ज्यू, बुद्धिजीवी वर्गहरूले चाहिँ अलिकति यो रकमलाई सही ठाउँमा सदुपयोग हुन्छ कि हुँदैन, सोफिया नानुको मृगौला ट्रान्सप्लान्ट हुन्छ कि हुँदैन, बा यो गलत शीर्षकमा खर्च गरिन्छ कि, हरेक किसिमका चासा गुनासाहरू छन् जसलाई हामी अहिले प्रष्ट पार्ने पनि छौँ। र यो रकम हस्तान्तरण गरिदिनु हुनका लागि आजका हाम्रा आदरणीय व्यक्तित्वहरू ध्रुव मैनालीज्यू, त्यसै गरी कामना प्रसाईज्यू, त्यसै गरी मुना श्रेष्ठज्यू र सुभद्रा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सोफिया नानुको परिवारलाई यो रकम हजुरहरूले हस्तान्तरण गरिदिनु होला।
अब आज
सबैले हातले समाएर गरिदिनु होला। ल, यहाँ सबै इन टोटल रकम आज हामीले कति रकम हस्तान्तरण गऱ्यौँ भनेर एकमुष्ट रूपमा हामी भन्ने पनि छौँ।
भने लाइभ त भइरहेको नानीलाई पनि एकचोटि चाहिँ उठाउँ ल बिमारीलाई।
ल, समाइदिनु होला, उठेर समाइदिनुहोस्। ल,
फोटो खिच्नु पऱ्यो क्या त्यो हुन्छ। समात न।
नानीको उपचारको लागि
नानी, तिम्रो शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छ स्कट नेपाल मिडिया हाउस प्राली र सम्पूर्ण जसले तिमीलाई देश विदेशबाट सहयोग गर्नुभएको छ, आत्मामा भगवान पालेर बस्नुभएका सम्पूर्ण सहयोगी दाताहरूको तर्फबाट पनि तिम्रो शीघ्र स्वास्थ्य लाभको कामना।
सहयोगी दाताहरू आपको काम
धन्यवाद।
हस्, thank you. रकम हस्तान्तरणको कार्यक्रम सकिएको छ। रकमलाई आफै त्यहाँ सम्हालेर राख्नुहोला। अब हामी केही प्रसङ्गमा थोरै कुराकानी गर्न गइरहेका छौँ। इन्द्रमाया दिदी, तपाईँ आज पनि
त्यो अफ क्यामेरा अफ
हाम्रो केही प्राविधिक गडबडी।
छैन।
इन्द्रमाया दिदी, जति पनि सहयोगी दाताहरूले देश विदेशबाट त्यति कडा परिश्रम र मेहनत गरेर सोफिया नानीलाई बचाउनको लागि सहयोग रकमहरू पठाउनु भएको छ, उहाँहरू एउटै कुरामा चाहिँ के विश्वस्त हुनुहुन्न भने भोलि साँच्चै नै सोफिया नानुको मृगौला ट्रान्सप्लान्ट नभएर यसलाई अन्यत्रै कतै कतै गलत शीर्षकमा खर्च भयो भने त्यसको जवाफ कसले दिन्छ, त्यसको जिम्मेवार व्यक्ति को हुन्छ भन्ने चासो र गुनासो छ। तपाईँ के भन्नुहुन्छ?
यता अगाडि राख्नु।
नमस्कार, म के भन्छु भने अब सबै देश विदेश बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। उहाँले दुःख कष्ट गरेर रकम यसरी जुटाइदिनु भएकोमा, सहयोग दिनुभएकोमा म मेरो हृदयबाट नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र मेरो नानी मैले मेरो अब नानी मैले है अब किडनी ट्रान्सप्लान्टको लागि चाहिँ अब गर्नलाई सहयोग हजुरहरूसँग माग गरेको र पनि जुटाइदिनु भयो, दिनुभयो।
अलिक साह्रो
र मेरो नानीको अब ट्रान्सप्लान्टको लागि अझै पनि डाक्टरले 1.5 महिना चाहिँ अब जानैपर्छ, त्यो पनि
किन 1.5 महिना सार्यो? अलि नै छिटै अस्ति नै हुनुपर्ने होइन र ट्रान्सप्लान्ट?
अस्ति नै हुनुपर्ने छ। र किनभने ब्लड चढाएको कारणले गर्दाखेरि पर सारेको, अनि ब्लड चढाएपछि 1.5-2 महिना चाहिँ परै जान्छ अरे होइन। अनि त्यस पछाडि मात्रै त्यो ब्लड सेट भएपछि मात्रै हामीले ट्रान्सप्लान्ट गर्न मिल्छ। त्यही कारणले गर्दाखेरि हाम्रो अब डाक्टरले पर गयो भनेर चाहिँ भन्नुभएको छ। होइन, हाम्रो नत्र भएदेखि यो
अहिले सोफिया नानीलाई कुन डाक्टरले, कुन डाक्टरले हेर्नु भएको छ, उहाँहरूको नाम लिन सक्नुहुन्छ तपाईँ?
लिन सक्छु सर।
भनिदिनुहोस्
भनिदिनुहोस् न हाम्रा दर्शक।
डाक्टर सुमित र डाक्टर सन्तोष, डाक्टर लुसन उहाँले हेर्नुहुँदैछ।
डाक्टर। अस्ति हामीले भेटेको डाक्टर सुमित कालेको डाक्टर।
हजुर।
भनेपछि यो पैसालाई जति पनि सहयोग आएको छ अहिलेसम्म हाम्रो हिसाबमा 9,65,000 समथिङको हाराहारीमा हामीले इन टोटल पनि गरेका छौँ। अहिले एकछिनपछि हामी भन्ने पनि छौँ सोही रकम।
अहिले भनौँ न पनि अहिले यहाँ
र यो रकमलाई तपाईँहरूले सही ठाउँमा सदुपयोग गर्नु पर्यो, नितान्त सोफिया नानुको लागि मात्रै सदुपयोग गर्नु पर्यो भन्ने चाहिँ उहाँहरूको जिज्ञासा छ। के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगी मनमुटुहरूलाई? म सही ठाउँमा सदुपयोगै गर्छु भन्न चाहनुहुन्छ कि अरू योभन्दा अगाडि उपचार गर्दा सोफियाको लागि ऋण लागेको छ त्यो ऋण तिर्छु भन्न चाहनुहुन्छ? के भन्नुहुन्छ? प्रश्न भनिदिनुहोस्।
मैले त अब सही ठाउँमा नै उपचार गर्ने नि, अब गर्ने। अब ट्रान्सप्लान्टको लागि चाहिँ हामीले अगाडिको ऋणहरू त हामी आफै नै अब त्यो त मेकअप गर्ने, अब के गरेर हुन्छ जसरी भए पनि। तर अब अहिले चाहिँ यो रकम चाहिँ मैले चाहिँ अब नानीको किडनी ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ तयारीमा चाहिँ बसेको छु।
सबैले सोफिया नानुलाई बचाउनको लागि खाई नखाई दुःख गरेर पठाउनु भएको छ रकम। भोलि यो रकमलाई पारदर्शी तरिकाले तपाईँहरूले लगानी गर्नु भएन भने यसको जवाफदेही पनि तपाईँहरू नै हुनुपर्छ है।
हजुर, हुन्छ, हजुर।
सम्पूर्ण हामी आदरणीय दर्शक महानुभावहरू, हामी यहाँभन्दा बढी केही पनि उहाँहरूलाई पेलेर भन्न सक्ने अवस्थामा छैनौँ। हामी यति कुरामा चाहिँ केमा आशावादी रहौँ भने एउटी आमाले आफ्नो सन्तानलाई मारेर खान्छिन् भने यो संसारमा कोही कसैको विश्वास नगर्दा हुन्छ। हामी यहाँभन्दा बढी केही पनि भन्न सक्दैनौँ यो दुःखको घडीमा, र हामी आशावादी छौँ यो रकम सोफियाको मृगौला ट्रान्सप्लान्टकै लागि नै खर्च हुनेछ। र हामी इन्द्रमाया दिदी, हामी अब आगामी दिनमा अझ झन् हाम्रो अपरेसनहरू हामीले चाहिँ झनै दरिलो बनाएर गर्नेछौँ, किनकि यहाँका बैङ्क डिटेल्सदेखि लिएर कुन शीर्षकमा कहाँ कहाँ कति कति खर्च गर्नुभयो, कुन दिन कति लाग्यो, अब हामीले स्पष्टीकरण दिनुपर्ने हुन्छ। सहयोग रकम जुटाउन जति सजिलो भयो, यसलाई पारदर्शी तरिकाले प्रयोग गर्नको लागि, सञ्चालन गर्नको लागि त्योभन्दा 100 गुणा गाह्रो छ। तपाईँहरूले पारदर्शी तरिकाले यो रकमलाई सदुपयोग गरिदिनु होला।
हुन्छ, धन्यवाद सर।
यति लागेको छ भनेर सबै बिलहरू तपाईँले पेस
नानीको उपचारमा खर्च
हजुर,
गर्नुपर्छ।
गरिदिनु होला होइन।
हस्, हुन्छ सर।
जति
भोलिको दिनमा हामीले बैङ्क डिटेल्स पनि हेर्न पर्ने हुन्छ, हाम्रा दर्शक महानुभावहरूलाई देखाउनु पर्ने हुन्छ।
त्यो नक्कली
हामी बैङ्कमै गएर क्यामेरा तेर्स्याएर त्यहाँको डिटेल्स सर्लक्क हामीले देखाइदिनु पर्ने हुन्छ, किनकि हामी गैर जिम्मेवारी भएर हामी यहाँबाट भाग्न मिल्दैन। र म यसै लाइभ मार्फत के भन्न चाहन्छु भने केही मतियारहरूले मलाई यस्तोसम्म पनि भनेका छन्, आज म प्रष्ट पारिदिन चाहन्छु तिनी मतियारहरूलाई। कसका मतियार हुन् मलाई मतलब भएन। आज तपाईँहरू सबैले लाइभ हेरेर बसिरहनु भएको छ, यहाँ समाजसेवी व्यक्तित्वहरू, बुद्धिजीवी वर्गहरू हुनुहुन्छ, म सबैको साथमा छु। सोफिया अधिकारीको अभियान चलाउनको लागि तैँले कति कमिसन मागिस्, कति पर्सेन्ट कमिसनमा चलाएको होस् भन्नुभएको छ मलाई केही व्यक्तित्वहरूले। आज म यो नेपाल आमाको काखमा बसेर, मलाई जन्म दिने आमाको कसम खाएर म आफै शारीरिक रूपमा अशक्त छु।
सामाजिक सञ्जालमा
तपाईँहरूले सहयोगी दाताहरू 10 जनाले पठाइदिएको पैसा विभिन्न मनी ट्रान्सफरमा गएर निकाल्दाखेरि मैले एक दिन माया मार्नुपर्छ, पुरै दिन। मैले कहीँबाट कसैको, सोफिया त एक प्रतिनिधि पात्र मात्रै हुन्, मैले चलाएका अभियानमा कसैबाट कोहीबाट 1 रुपियाँको कुरा छोडिदिनुहोस्, 1000को कुरा छोडिदिनुहोस्, 1 लाखको कुरा छोडिदिनुहोस्, करोडको त झन् छोडिदिनुहोस्, एक पैसा मात्रै खाएको प्रमाण तपाईँहरूले सामाजिक सञ्जालमा पेश गर्नुभयो भने खुल्ला मञ्चमा गएर, टुँडी खेलमा गएर म आफैले मेरो दिमागमा बन्दुक हानेर ती सुट गरेर मर्छु, पत्रकार सम्मेलन गरेर मर्छु। म भित्र पनि पीडाहरू छ, किनभने मेरा बुढाबुढी बा आमालाई हस्पिटल लानुपर्ने ठाउँमा आमा बुबा 2-4 दिन पख्नुहोस्, म यस्तो अभियानमा छु, यस्तो मान्छेलाई बचाउनुपर्छ भनेर म मेरा बा आमालाई मृत्युको मुखमा झन्डै झन्डै पुर्याएर हरेक अभियानमा लागेको छु।
आमालाई साह्रै भएर हस्पिटल लगेको आमा
तपाईँहरूले कसरी भन्न सक्नुहुन्छ यस्तो कुरा? तपाईँहरूले कसरी बोल्न सक्नुहुन्छ? बिना प्रमाणको कुरा, प्रमाण पुर्याउनुहोस्। मैले भनिहालेँ, यहाँभन्दा बढी म केही पनि भन्दिनँ। म टुँडी खेलमा गएर म आफै आफूलाई पेस्तोल हानेर म त्यहीँ आफ्नो आत्मदाह गरिदिनेछु। यहाँभन्दा बढी म विश्वस्त यहाँहरूलाई बनाउन सक्दिनँ। र मुकुन्द घिमिरे होइन भन्नुपर्छ, मैले भन्नुपर्छ, किन भन्दा विगतका दिनदेखि यो देशका होनहार पत्रकार रवि लामिछानेको विरुद्धमा बोल्दै आएका व्यक्ति यी मतियार, यी सामन्ती, यस्ता व्यक्तित्वले हिजोको दिनमा फेसबुके समाजसेवीहरू सबै चोर हुन्, सबै ठग हुन् भनेर लेखेका छन्। कहाँ कसले ठग्यो होला, कसैले अभियान चलाउँदा पैसा कमिसनमा चलायो होला नि, त्यसको ठेक्का हामीले लिएको छैन। तर मैले चलाएको अभियानमा मैले 1 रुपियाँ खाएको प्रमाण पुर्याउ मुकुन्द घिमिरे, होइन भने म व्हिलचेयरमा हिँड्छु, तिमीले काठमाडौँमा बसेर बेलुका बेलुका 5 रुपियाँको लोकल ठर्रा खाने त्यस्ता धेरै ठाउँहरू मैले अपरेसन गरिसकेको छु, अनुगमन गरिसकेको छु। अहिले तिमी उता तिम्रो आफ्नै गृह जिल्लामा छौ, जब तिमी काठमाडौँ आउँछौ म व्हिलचेयरबाट झरेर गएर तिमीलाई 2 झापट हान्न सकिनँ भने थुक्क मलाई मेरो आमाले जन्माएको होइन, यो नेपाल आमाको काखमा बसेर बोलेको छु। र तिमीले आफ्नो बानीलाई आजैबाट सुधार्यौ भने हामी सँगै सामाजिक कार्यमा हातेमालो गरेर अगाडि बढ्न सक्छौ। यदि सुधार्दैनौ र आफ्नै घमण्ड गर्छौ भने आजसम्म तिमीलाई कसैले कुट्न सकेन, यो अपाङ्गले कुट्नेछ। भण्डारी, याद राख्नु।
यस्ता क्रियाकलापको
क्रियाकलापको लागि चाहिँ उहाँलाई भनेको हो, यो उहाँको बानीलाई सुधार्नु भनेर।
अनि त्यो दुई शब्द मैले बोल्छु।
आदरणीय दर्शक महानुभावहरू, अलिकति यहाँनिर आक्रोशमा आएँ म, हृदयदेखि नै क्षमा चाहन्छु, किनकि मैले नितान्त समाज सेवाको लागि मात्रै, कोही पीडितको लागि म आफै लागि परेर गरेको छु, मेरा सारा काम धन्दालाई तहस नहस पारेर गरेको छु भने यस्ता खालका शब्दहरूले, यस्ता खालका आरोप प्रत्यारोपले पक्कै पनि जो कोहीको पनि मन विक्षिप्त हुन्छ, त्यही मात्रै मैले पोखेको हो।
इमोसनल
र आजको बसाइमा अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। समाजसेवी वरिष्ठ आदरणीय व्यक्तित्व म ध्रुव मैनालीज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
नमस्कार सर, धन्यवाद।
देश विदेशमा रहेर आज स्कट नेपालको लाइभ प्रोग्राम हेरिरहनु भएको सम्पूर्ण आदरणीय महानुभावहरूमा म न्युज क्लब र ध्रुव मैनालीको तर्फबाट सादर नमस्कार। मलाई यहाँ बोल्नुपर्ने नि केही छैन। यस सोफिया अधिकारी बहिनीको दुवै मृगौला फेलर भएर उहाँको उपचार भक्तपुरको मानव अङ्ग प्रत्यारोपण अस्पतालमा भइरहेको कुरा यहाँहरूलाई पहिला पनि अवगत छ। यही अभियानमा यस अभियानका संयोजक आदरणीय व्यक्तित्व समाजसेवी नीलमणि भण्डारीज्यूको संयुक्तमा हामीहरू सबै एउटा मेम्बर बनेर एउटा होस्टेमा हैँसी गर्नको लागि आदरणीय व्यक्तित्वहरू अरू यहाँ सबै हुनुहुन्छ नै, अरू यहाँ उपस्थित नभएको पनि धेरै हुनुहुन्छ। सबैको सहयोगले उहाँको करिब झन्डै मृगौला उपचार गर्नको लागि 20-25 लाख रुपियाँ लाग्ने प्रारम्भिक अनुमान गरे अनुरूप सरको यो स्कट नेपालको अभियानबाट के कति जुट्न सकिन्छ हामी त्यो अभियानमा चाहिँ संलग्न भयौँ। धेर थोर सबैबाट चाहिँ भयो र आदरणीय व्यक्तित्वहरू समाजसेवीहरूले देश विदेशबाट, देशबाट भन्दा नि विदेशमा रहनुहुने, जब नेपाल छाडेर विदेश जानुहुँदो रहेछ उहाँहरूले नेपाल र नेपालीलाई अगाध माया गर्नुहुँदो रहेछ। यी प्रवासी नेपालीहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु आज यस कार्यक्रमबाट। र यस अभियानमा हालसम्म कति आर्थिक सङ्कलनहरू भयो, के कसरी उपचार भइरहेको छ भन्ने कुरोमा म 2 मिनट मात्रै समय लिन चाहन्छु। र सोफिया बहिनीको हाल पनि हस्पिटलमा भर्ना भएर उपचार भइरहेको छ। उहाँको ब्लडहरू अब त्यो उहाँको आमाले अहिले भनिसक्नुभयो, अब करिब 1-1.5 महिना पछाडि उहाँको मृगौला दुवै नभएर एउटा मृगौला प्रत्यारोपण हुँदैछ होइन। त्यसको लागि चाहिँ दाता स्वयं आमा इन्द्रमाया अधिकारीले आफ्नो मृगौला डोनेसन गर्दै हुनुहुन्छ, दान गर्दै हुनुहुन्छ। र त्यो उपचारको क्रममा हालसम्म प्रथम, दोस्रो र तेस्रो चरणमा गरेर आजको दिनसम्म 9,81,000 झन्डै 600 हामीलाई अलि उच भइरहेछ। अन्य पनि केही सङ्कलन भएको भनेर झन्डै 10 लाख सानसुन रुपियाँ चाहिँ
आजसम्म गरेर 9,60,970 रुपैयाँ।
60,000 बाँकी छ। झन्डै करिब 10 लाख रुपियाँ चाहिँ आजको मितिसम्म उहाँलाई हस्तान्तरण भएको छ। भोलि र अब आएर अब यो अभियान अहिले तत्काललाई के गर्ने भन्दा यस्ता खालका आरोप प्रत्यारोप जो समाजमा चाहिँ आफ्नो र आफ्नो परिवार, आफन्तजन, आफू स्वयंलाई पनि एउटा जलाएर अरूलाई उज्यालो दिइराख्नु भएको छ, अरूलाई सेवा गरिराख्नु भएको छ। यस्ता धेरै चाहिँ विपदमा आपतमा पर्नुभएका महानुभावहरूलाई चाहिँ उहाँले एउटा राहत प्रदान गरिराख्नु भएको छ, उद्धार गरिराख्नु भएको छ। त्यस्ता व्यक्तित्व नीलमणि भण्डारीलाई आज समाजका केही उरन्ठ्यौला, केही नबुझेका, अब म त्यस्ता शब्दहरू अहिले शब्दकोशका धेरै आउँछन् भन्न चाहन्न, त्यस्ता व्यक्तिहरूले अनावश्यक आरोप लाञ्छनाहरू लाउनु भनेको तिनीहरू आफै लज्जित भएर पतित हुने व्यक्तित्वहरू हुन्। त्यस्ता व्यक्तित्वहरूको बारेमा हामीले कुरा गरेर टिका टिप्पणी गरेर यो समय, अमूल्य समय खेर फाल्नु छैन। म त्यहाँभन्दा पनि भन्न चाहिनँ। र उहाँको अभियानमा भोलिका दिनहरूमा नि यस्ता हाम्रा देशका होनहार बाबु नानीहरूले, आमा दिदीबहिनीहरूले, दाजुभाइहरूले, बुवा मुवाहरूले सबैले एउटा अकालमा आफ्नो जीवन उत्सर्ग गर्न नपरोस्, उहाँहरूको उपचारहरू होस्, अप्ठ्यारोहरूमा चाहिँ सहयोगहरू पुगोस् भन्नको खातिर उहाँ सदा अहोरात्र यही चिन्तनमा लागिराख्नुहुने नीलमणि भण्डारीज्यूप्रति म फेरि पनि पुनः हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि न्युज क्लब अफ नेपाल, म स्वयं ध्रुव मैनाली यस्ता कार्यक्रमहरूमा सामेल हुने नै छौँ। हामी एउटा संस्थागत रूपमा नै एकाबद्ध भएर गएका छौँ। हामी त्यो क्रममा अब अरू लामो भन्नु छैन। यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू यो अभियानमा विगतदेखि नै लागिराख्नु भएको छ। उहाँहरू सम्पूर्णमा म हृदयदेखि नमन गर्दै र विदेशमा रहेर नेपाल र नेपालीलाई सम्झेर अगाध माया गरिराख्नुहुने, सधैँ देशको चिन्तामा लागिराख्नुहुने पचासौँ लाख हाम्रा आप्रवासी दाजुभाइ दिदीबहिनीहरूप्रति म हृदयदेखि हार्दिक नमन गर्दै यो सहयोगको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा सोफिया बहिनीको अब 1.5 महिना पछाडि जुन अपरेसनको कुरो छ, त्यति बेला अब उहाँलाई केही रकमहरू नपुग्ने क्रम भयो भने फेरि हामी अभियानहरू चलाउनेछौँ उहाँको लागि। र अहिले त्यस्ता पीडित व्यक्तित्वहरू स्कट नेपाल, नीलमणि सर समक्ष, अरू हाम्रा समग्र संस्थाहरू समक्ष धेरै हारगुहार गरेर आइराख्नु भएको छ। त्यो क्रममा अरूहरूलाई पनि केही हेर्नुपर्ने, सोच्नुपर्ने बाध्यता भएको हुनाले यो कार्यक्रमलाई त्यो बारेमा अहिले नीलमणि सरले नै सम्पूर्ण प्रकाश अझै पार्नुहुनेछ।
त्यो बारेमा म नभनौँ। पुनः पनि फेरि उहाँप्रति आभार व्यक्त गर्दै बहिनी सोफिया अधिकारीको स्वास्थ्य लाभको कामना, पूर्ण स्वास्थ्य लाभको हार्दिक मङ्गलमय शुभकामनाका कामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यो लाइभ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सर। अब हामी आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि समाजसेवी कामना प्रसाईज्यूलाई अनुरोध गर्दछु।
नमस्ते। विशेष गरेर स्कट नेपालका प्रबन्धकज्यू लगायत सम्पूर्ण यहाँ नीलमणि भण्डारीज्यू लगायत विश्वभरि छरेर रहने समाजसेवीज्यूहरूलाई म एकमुष्ट नमस्कार र सलाम टक्राउन चाहन्छु। जहाँ जहाँबाट जति जति रकम हजुरहरूले चाहिँ सहयोग गरिदिनु भएको छ हाम्रो नानीको लागि, मैले धेरै बोलिरहन जरुरी छैन, सबै योभन्दा अगाडि नै व्यक्तित्व गरिसक्नु भएको छ। सबैजनालाई एकमुष्ट धन्यवाद टक्राउन चाहन्छु। र सबभन्दा पहिला यो हामीले अभियान चाहिँ स्कट नेपालमा आएर उहाँले फर्स्ट अभियान बिसिएम नेपालबाट मैले नै कन्ट्याक्ट गरेर उहाँले फर्स्ट अभियान बिसिएम नेपालबाट हामीले यो अभियान चाहिँ सुरु गरेका थियौँ। त्यसमा बिसिएम नेपालको सम्पूर्ण टिमलाई एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सानो अमूल्य समय निकालेर पनि योभन्दा पहिला पनि हामीले बिसिएम नेपालको रकमहरू हस्तान्तरण गरिसकेका छौँ। केही रकम अलिकति बाँकी पनि छ, अब फेरि पनि हामी गर्ने नै छौँ भनेर सम्पूर्ण बिसिएम नेपालको टिमलाई अध्यक्षजी हाम्रो रोहित कटेल, ईश्वरा लामा, भुवन सर र नेपालमा रहनुहुने सम्झना, सुशीला र म काठमाडौँको संयोजक आमना प्रसाईलाई एकमुष्ट सलाम टक्राउन चाहन्छु। तपाईँहरूको अमूल्य समय निकालेर नानीको लागि चाहिँ एकदमै ठुलो रकम तपाईँहरूले पठाएर योभन्दा पहिला हामीले हस्तान्तरण गरिसकेका छौँ। अलिकति रकम मसँग र सुशीलासँग छ, फेरि हामी हस्तान्तरण गर्ने जमर्कोमै छौँ। र विशेष गरेर एकदमै धेरै म धन्यवाद हाम्रो प्रबन्धकज्यू युकेमा रहनुहुने टिका अधिकारीज्यूलाई चाहिँ आत्माबाट एकदमै ठुलो धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यति अमूल्यवान समय निकालेर यति धेरै समय खर्चाएर विदेशको ठाउँमा कति दुःख हुन्छ, म पनि 10 वर्ष विदेशी भूमि बिताएर आएकी हुँ। विभिन्न त्यहाँ आफ्ना समाजसेवीज्यूहरूलाई पनि कन्ट्याक्ट राखेर यति धेरै ठुलो रकम कसरी जुटाउनु भयो, कसरी ह्यान्डल गर्नुभयो, त्यो म आफै चकित परेको छु। त्यसमा नीलमणि सरले यति धेरै रकम, यस्तो लिस्ट, यस्तो राम्रो लिस्ट बनाएर लिएर आउनुभयो। मैले आफूले योभन्दा पहिला पनि रकमहरू हस्तान्तरण गरिसकेकी थिएँ, तर यस्तो राम्रो तरिकाले मैले देखेको थिइनँ। त्यसलाई एकदम आत्माबाटै सलाम टक्राउन चाहन्छु प्रबन्धकज्यूलाई र सम्पूर्ण र मकाउवासीहरूलाई पनि यति राम्रो सहयोग जुटाउनु हुने हाम्रो समाजसेवीज्यूलाई म मनबाटै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यहाँ रहनुहुने सम्पूर्ण माननीयजीहरू, हाम्रो पत्रकारजी, हाम्रो निर्मलीजी, हाम्रो समाजसेवी, हाम्रो डोन उहाँलाई र सबैजनालाई एकमुष्ट मेरो तर्फबाट चाहिँ नमस्कार टक्राउन चाहन्छु। जहाँ जहाँबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु र क्यामेराम्यान हाम्रो रामचन्द्र भाइ र हाम्रो पर्मिलाजीलाई पनि नमस्कार टक्राउन चाहन्छु।
धेरै धेरै धन्यवाद छ। अब आफ्ना केही छोटा भनाइ राखिदिनु हुनका लागि म मुना श्रेष्ठजीलाई अनुरोध।
नमस्कार। सर्वप्रथम त धन्यवाद स्कट नेपालका सञ्चालक ज्यू नीलमणि भण्डारीज्यू र म र विशेष धन्यवाद विदेशमा रहेर नेपालप्रति देखाउनु भएको जुन माया र स्नेह देखाउनु भएको छ विदेशमा हरेक सबै म सबै देशको नाम लिन पनि सक्दिनँ र सबै देशबाट जति पनि हाम्रो सोफिया छोरीको लागि गर्नुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो यो स्कट नेपाल .com को टिम र यसै गरी सोफिया छोरीको लागि चाहिँ अभियान चलाउनु हुने विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू र विभिन्न ठाउँबाट उठ्नुभएका संयोजकज्यूहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद। र यसै गरेर म एउटा सानो एउटा के शब्द बोल्न चाहन्छु भनेदेखि धेरैचोटि यस्ता रकमहरू उठाइएका छन् धेरै समाजसेवीहरूले र धेरै यहाँनिर चाहिँ एनजिओहरू छन्, यसै गरी उठाएर यसरी नाम सहित उल्लेखित भएको छैन। र म पनि 10 वर्षसम्म विदेश बसेको मान्छे हुँ र 10 वर्ष विदेश बस्दाखेरि मैले तकरिबन पनि 22 लाख जस्तो मैले यसै गरी सहयोग गरेका थिएँ, तर मैले कहिले पनि यसरी नामहरू सुन्न पाइनँ। म विदेशबाट पैसा पठाउँथेँ तर त्यो पैसा कहाँ जान्थ्यो त्यो मैले अहिलेसम्म कुनै पनि लेखाजोखा छैन। र मैले आज जसरी सोफियालाई चाहिँ रकम हस्तान्तरण गर्दाखेरि इभन 250 रुपियाँको पनि नाम, 250 रुपियाँ सहयोग गर्नुहुनेहरूको नाम सुन्दाखेरि म एकदम खुसी व्यक्त गरेँ, किनकि रकम ठुलो सानो होइन, त्यो जसले यहाँ सोफियाको नाममा पठाउनु भयो त्यो चाहिँ ठुलो कुरो हो। र यसै गरी गर्ने, यसै गरी स्कर्टनेपाल.कमका सञ्चालकज्यू नीलमणि भण्डारीले जस्तो गरेर प्रोग्राममा जसरी आज यसरी रकम हस्तान्तरण गर्नुभयो, सबैको नाम लिएर गर्नुभयो, तर यसरी खासै मैले देखेको छुइनँ। र यहाँ समाजसेवीहरू त हजारौँ समाजसेवी छन्, हजारौँ एनजिओ आइएनजिओहरू छन्, यहाँ अगाडि आएर कसैले पनि गरेका छैनन्। मृगौला पीडितहरू यहाँ हजारौँ सुतेका छन् हस्पिटलमा, उनीहरूको नाममा रकम उठाएर खाएको पनि त्यो हामीसँग डाटा छ, हामीसँग चाहिँ प्रुफ छ। तर पनि त्यो प्रुफ पेस नगरिहालौँ र गर्न परेको खण्डमा हिरोको रोल लास्टमै आउँछ भन्ने सबैलाई थाहा होला र हिरोको रोल निभाउन मुना श्रेष्ठले निभाउन सक्ने छ भन्ने एउटा म तपाईँहरूलाई आशा दिन सक्छु। र त्यसै गरेर मुकुन्द घिमिरेको कुरा सानो एउटा कुरो आउँदाखेरि चाहिँ मुकुन्द घिमिरेले हिजो मात्र मुकुन्द घिमिरेसँग मेरो कुरा पनि भएको थियो 22-25 मिनट, र उसको फेसबुकको स्ट्याटस सायद मैले सुनाइरहन त नपर्ला, तर सबैले सुनिसक्नु भयो होला। तैपनि म यहाँबाट फेरि किनभने स्कर्टनेपाल.कमको धेरैजना हुनुहुन्छ फलो गर्नेहरू, उहाँलाई सुनाउन चाहन्छु। मुकुन्द घिमिरे जुन एउटा पागल व्यक्ति, पढेर पनि पागल व्यक्ति, अनि त्यो दिमागको अशक्त र यो देशको बलात्कारीको नाम दिन चाहन्छु म मुकुन्द घिमिरेलाई। फेसबुकेहरूको बहुत प्यारो दलित आइडलकी सानियामा फ्याट्टै मरिन्। रवि ओटको आमा मर्दाखेरि चाहिँ उसले लेख्या हो, फेसबुकेहरूले उठाइदिएको 50 लाख बढी रुपियाँ लिएर एलिस्ना राई मरिन्। कठैबारी एलिस्ना राई जब 4 वर्षकी बच्ची मृगौला फेल भएर हिजो साढे अस्ति मरेकी छिन्, हिजो मरेकी छिन् उनी, हिजो दाह संस्कार भयो। हिजो उनी मर्दाखेरि उनीको भिडियो देखेर मैले 22 घन्टासम्म पानी पनि पिउन सकिनँ। तर यो पागल मुकुन्द घिमिरे, यो दिमाग खुस्केको यो छ नि एउटा यो बलात्कारी, यो देशको बलात्कारी, अनि यो मरेको व्यक्तिहरूको चाहिँ लासमाथि होली खेल्ने यो बलात्कारी, अनि यसले चाहिँ यस्तो लेख्यो, फेसबुकेहरूले साह्रै मन परेकी निर्मला पन्त पनि उहिले मरी। अनि हाम्रो निर्मला बहिनी, निर्मला छोरी, हाम्रो देशकी छोरी थिइन्, उनीको अहिलेसम्म न्याय पाएकी छैनन्। हामी उसको लागि बार बार लडिरहेका छौँ। यो मुकुन्द घिमिरे यो दिमाग खुस्केकोले चाहिँ हाम्रो के अरे निर्मलाको लागि पनि उसले खुसी जतायो। अब फेसबुकेहरूले कसको सहारामा बाँच्ने होलान्, के ती मुर्दासँगै सती जालान्? थुक्का मुकुन्द घिमिरे, तँलाई मैले हिजो पनि भनेको थिएँ होइन, म यस्तो शब्द त गर्न चाहन्न थिएँ, तर त बलात्कारी, नेपालीहरूको बलात्कारी होस् त। र मैले हिजो पनि भनेको थिएँ यो कुरा, हामीसँग हातेमालो गर्ने भए अझै पनि हामी एक चान्स दिनेछौँ र हातेमालो गर्ने होइन भने नारीलाई जब काली चढ्छ नि त्यस पछाडि कसैले पनि बचाउन सक्दैन मुकुन्द घिमिरेलाई। यदि हातमा हात साथमा साथ मिलाउन मुकुन्द घिमिरे हामीसँग आउँछ भने अझै पनि हामी उसलाई साथ लिन सक्छौँ र उसलाई हामी अझै पनि सामाजिक अभियानमा हामी साथ लिएर हिँड्न सक्छौँ। तर यदि मुकुन्द घिमिरेको फेरि पनि त्यस्तै फेसबुकमा स्ट्याटसहरू र मरेको मान्छेहरूको लासमा चाहिँ उसले यदि होली खोल्यो भनेदेखि अरू कोही पनि चाहिँदैन। त्यसलाई मेरो यो हातले मात्र म उसलाई के गर्न सक्छु। यो जति पनि हेरिराख्नु भएको छ यहाँ फेसबुकमा लाइभ, उहाँहरूले पनि टिपेर राख्नुहोला। र मुकुन्द घिमिरेलाई सधैँभरि मेरो नजर हुन्छ मुकुन्द घिमिरेको हरेक स्ट्याटसमा, र मुकुन्द घिमिरेलाई मैले जहिले पनि फलो गरेको हुन्छु उसलाई, किनकि उसले मरेको लासमाथि होली खेलेको छ हाम्रो चारजनाको माथि। र उसले हरेक पत्र फेसबुकका समाजसेवीहरूलाई चाहिँ मन पऱ्यो भनेर चाहिँ उसले मुख छाडेको छ। र मुकुन्द घिमिरे एउटा पागल हो भन्ने कुरो थाहा छ। तर उसले चाहिँ हिजो मसँग कुरा गर्दाखेरि चाहिँ उसले भन्यो, म चाहिँ साहित्यकार हुँ भन, ऊ साहित्यकार हो भने म पनि साहित्यकार हुँ। र मैले भने साहित्यकार हुने बित्तिकै जे लेख्दा पनि हुन्छ भन्दाखेरि उसले भनेको छ अब आइन्दा यस्तो स्ट्याटसहरू लेख्दिनँ म्याडम भनेर चाहिँ उसले मलाई एउटा आशा, झिनो आशा देखाएको छ। र मुकुन्द घिमिरेलाई म सुधार्नको लागि अझै पनि आशावादी छु, ऊ सुध्रिन्छ भन्ने।
घरमै गएर हामी खाँदिनँ।
नभए ऊ भनेको एउटा देशको बलात्कारी हो र उसलाई चाहिँ हामीले फेरि कानुनमा लानु पर्दैन। मुनाले कहिले पनि कानुनमा लाँदैन। मुनाले उसलाई एक्लै नै गएर उसलाई सम्झाइ सम्झाइ नै उसलाई मैले चाहिँ के गर्नुपर्छ त्यो मलाई पनि थाहा छ। र उसले अब पनि स्ट्याटस यस्तै लेख्यो भनेर त्यो त्यस पछाडिको घडी हामीले चाहिँ चाल्नेछौँ। र हाम्रो नीलमणि सरले अलरेडी नै भनिसक्नु भएको छ। र नीलमणि भण्डारीको साथमा सधैँभरि हामी सबै, हामी देश विदेश सबै हामी साथमा छौँ उहाँको साथमा। र मैले चाहिँ उहाँलाई रवि लामिछाने, दोस्रो रवि लामिछाने भनेर चाहिँ उहाँलाई मैले चिन्छु पीडितहरूको, किनकि उहाँ आफै अशक्त हुनुहुन्छ, तर उहाँले चलाएको अभियानहरूमा हाम्रो सोफिया छोरीहरू जस्तो चाहिँ हजारौँ छोरीहरू, हजारौँ छोराहरू, हजारौँ मम्मीहरूलाई उहाँले बचाउनु भएको छ र बचाउनुहुन्छ भन्ने हामीलाई आश छ। र यो आज उठेको रकम र उठिराखेको रकमहरू पनि सोफियाको मम्मी दिजूले हजुरले यो चाहिँ अलिकति उसमा नराम्रो ठाउँमा लाउनुहुन्न भने त्यो हामीलाई थाहा छ, किनकि हामी पनि एउटा आमा हो, आमाको स्पर्श म पनि गर्न सक्छु छोराछोरीलाई के हुन्छ र कसो गर्न सकिन्छ भनेर। र त्यसकारण यो हामी फेरि अब हाम्रो सोफिया हाम्रो छोरीको लागि सुख र स्वास्थ्य लाभको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धेरै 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 धन्यवाद छ मुनाजी, आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु भयो। अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम चरणमा आइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, म अन्तिममा आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि हाम्रो गायक आदरणीय दाई प्रेम किरण राईलाई अनुरोध गर्दछु।
नमस्कार। सम्पूर्ण विश्वमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले जे जति हाम्रा सोफिया नानुको लागि सहयोग गर्नुभयो यो यति अविस्मरणीय छ। यहाँहरूले धेरै आफ्नो मेहनत परिश्रम गरेर चाहिँ पठाउनु भएको यो हामी विश्वास गरौँ यो रकमहरू दुरुपयोग हुने छैन र गर्नुहुन्न भन्ने हामी विश्वास गरौँ। यति नै भन्न चाहन्छु। धेरै कुरो साथीहरूले बोलिसक्नु भएको छ र एउटा कुरो चाहिँ मलाई पनि यो दुःख लागेको कुरो चाहिँ म मुकुन्द घिमिरेजीलाई एउटा कुरो चाहिँ एउटा अनुरोध गर्न चाहन्छु। तपाईँ एउटा जस्तो एउटा देशको एउटा भन्ने छ नि एउटा एजुकेटेड, नेपालीमा भन्नुपर्दाखेरि तपाईँ जस्तो एउटा होनहार एउटा चाहिँ एउटा देशको व्यक्तिले यस्तो बोलिनुहुन्न थियो। तर मैले पहिला पनि योभन्दा 8-10 वर्ष अगाडि पनि तपाईँको धेरै चाहिँ मतलब अब ट्रिटमेन्ट भएको अवस्थाहरूमा मैले सुन्दाखेरि चाहिँ तपाईँको दिमाग ठिक छैन भन्ने जस्तो लागेको थियो। हुनु चाहिँ मान्छे बढी धेरै बाठो भयो भने लडिन्छ भन्ने सुनेको छु। तपाईँले प्लिज तपाईँलाई हाम्रो सम्पूर्ण यो युनिटको तपाईँलाई एउटा अनुरोध के छ भने जथाभावी तपाईँहरू त्यसरी नबोलिदिनुहोस्। संसारमा माध्यमको दुनियाँमा फेसबुक, अहिले फेसबुक लाइभ भनेको तपाईँको एउटा सशक्त एउटा मिडिया हो, एउटा माध्यम हो। जे जति गर्नेहरूले गरेको हुन्छ, जुन व्यक्तिहरूले गरे नकारात्मक काम गर्नेहरूको लागि त्यो भन्नु स्वाभाविक छ। तर तपाईँले कुरो नबुझिकन जोसुकैले त्यसरी भन्दै त्यसरी खोक्दै नहेर्नु होला, बुझेर कुरो गर्नुहोला। हामी पनि अपाङ्ग हौँ, अपाङ्ग व्यक्तिहरूले पनि सेवा गर्न सक्छौँ। हामी आफैमा अशक्त भएर पनि हामी यो समाजसेवामा लागि परेको छौँ। यस्ता देशका कतिपय मतियारहरूले चाहिँ नराम्रो कामहरू गरेको हुन्छ, त्यो व्यक्तिहरूसँग तुलना नगर्नुहोस् हामीलाई। तपाईँले यो मेरो पनि आग्रह छ र साथीहरूले पूर्व आग्रह गरिसक्नु भएको छ। म यति नै भन्न चाहन्छु। र यो अभियानमा उठेको जो रकम छ यो रकमलाई जोस् अब पूर्ण रूपले सदुपयोग हुनेछ भन्ने हामी पूर्ण विश्वास गरौँ। र हाम्रो नीलमणि भण्डारीजीले अहिलेसम्मको यो तथ्याङ्कहरू दिइसक्नु भएको छ र उहाँले जो रकम हस्तान्तरण गरिसकेको कुरो यहाँहरूले चाहिँ प्रत्यक्ष हेरिसक्नु भएको छ। कतिपयले चाहिँ युट्युब च्यानलबाट हेर्नुहुनेछ र यो सही सदुपयोग हुनेछ, हामी यसमा पूर्ण विश्वस्त छौँ। र सम्पूर्ण साथीहरूले सबैले देश विदेशमा रहनुभएको कति दुःख गरेर चाहिँ जुटाउनु भएको रकम छ, यो रकमको लागि अति सदुपयोग एकदमै मूल्याङ्कन तरिकाले एकदम हुनेछ भन्ने हामी विश्वास गरौँ। यति भन्दै मेरो दुई शब्द बन्द गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रेम किरण दाईलाई पनि। आदरणीय दर्शक महानुभावहरू, मलाई भन्नै मन लाग्छ, सामाजिक सञ्जाल भनेको अहिलेको लागि यस्तो मिडियाको क्षेत्रको गतिलो एउटा माध्यम हो। इतिहास साक्षी छ, ध्रुव सत्य कुरा हिजोको दिनमा नेपाल आइडल कि जलजला परियार बहिनीलाई पनि यही सामाजिक सञ्जालले बचाएको हो। यसमा नेपालका होनहार गायक एस कुमारदेखि लिएर राजेश पायल राईसम्म पनि लाग्नु भएको थियो कलाकारिताका क्षेत्रमा सहयोगी हातहरू जुटाउनको लागि, सहयोग रकम जुटाउनको लागि। यसलाई खेलाची नसम्झिनु होला। आज ठुल्ठुला बलात्कारी भ्रष्टाचारीहरूको भण्डाफोर र पर्दाफास पनि यही सामाजिक सञ्जालले गरिसकेको छ। यो कुरालाई पनि नबिर्सिदिनु होला। र अब म अन्तिममा अहिलेसम्म हामीले यस सोफिया बचाउ अभियानका लागि सोफियाका परिवारलाई हस्तान्तरण गरिसकेको टोटल रकम म भन्न गइरहेको छु।
9,60,970 रुपैयाँ रकम हामीले हस्तान्तरण गरेका छौँ, जसको हामीसँग मौखिक मात्रै नभएर भिडियो प्रमाणहरू पनि छ। हरेक रकम हामीले लाइभ कार्यक्रम मार्फतै हस्तान्तरण गरेका छौँ र आजको मितिमा आजको यो तेस्रो अभियानको रकम हस्तान्तरणको कार्यक्रम हो। आजको मितिमा सोफिया अधिकारीको परिवारलाई हामीले 6,76,247 रुपैयाँ हस्तान्तरण गरेका छौँ र आशा गर्दछौँ यो रकमलाई सही ठाउँमा सदुपयोग गर्नुहुनेछ। सोफिया नानीले फेरि पुनर्जन्म पाउने छिन्। भगवानको कृपा, सम्पूर्ण सहयोगी दाताहरूको सहयोग र आशीर्वादले हामीले नानीलाई बचाउन सकियोस्। नानीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो
हस्पिटलबाटै प्रत्यक्ष प्रसारण।
बसाइबाट हामी अहिले यो लाइभ दिइरहेका थियौँ मानव अङ्ग प्रत्यारोपण हस्पिटलको प्राङ्गणबाटै। यो पनि यहाँहरूलाई जानकारी गराउँदै हामी सबै आज्ञा चाहन्छौँ। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।